सहकारी सम्बन्धी अर्को मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइँदै। माओवादी नेतृत्वको समाजवादी मोर्चामा सहभागी नहुने जसपा नेपालद्वारा स्पष्ट, मोर्चालाई राजनीतिक स्वार्थका रूपमा प्रयोग गरिएको आरोप। अमेरिकाको क्यालिफोर्नियामा लागेको आगलागी नियन्त्रण बाहिर, 1,80,000 जनाको उद्धार। र एन्फा महिला लिग फुटबलमा आज स्याङ्जाको वालिङ नगरपालिका र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
सहकारी सम्बन्धी अर्को मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइँदैछ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा धरोटीमा हिजो रिहा भएका लामिछानेलाई काठमाडौँको सोनलक्ष्मी सहकारी ठगी प्रकरणमा अदालतमा उपस्थित गराउन लागि हो। सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले सभापति लामिछाने काठमाडौँ जिल्ला अदालतमा आज उपस्थित हुने रासोपाले जनाएको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपा सभापति लामिछानेलाई काठमाडौँ प्रहरी परिसरमा आज हाजिर हुने गरी कास्की प्रहरीले हिजो परिवारको जिम्मा लगाएको थियो। काठमाडौँको सोनलक्ष्मी सहकारी ठगी प्रकरणमा लामिछानेलाई पक्राउ पुर्जी जारी गरी अदालतमा मुद्दा दायर भइसकेको छ। लामिछाने र छविलाल जोशीलाई उपस्थित गराउन काठमाडौँ प्रहरी परिसरबाट पत्र प्राप्त भएकाले दुवैजनालाई आज उपस्थित हुने गरी आफन्त र पार्टीको रोहबरमा छाडिएको कास्कीका प्रहरी प्रवक्ता एवं डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। न्यायाधीश नीतिश राईको इजलासले रासोपा सभापति लामिछानेलाई 65 लाख, छविलाल जोशीलाई 88 लाख, लीला पछाइलाई 37 लाख, मिना गुरुङलाई 5 लाख, रामबहादुर खनाललाई 15 लाख, आरती गुरुङलाई 5 लाख र कृष्णबहादुर गुरुङलाई 1 लाख धरोटीमा रिहा गर्न हिजो आदेश दिएको थियो।
प्रतिपक्षी कित्तामा रहेको माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चामा उपेन्द्र यादव अध्यक्ष रहेको जसपा नेपालले सहभागी नहुने जनाएको छ। माओवादी र एकीकृत समाजवादीले जसपा नेपाललाई ल्याएर शक्तिशाली समाजवादी मोर्चा बनाउने तयारी गरिरहेका बेला सो पार्टीले भने सहभागी नहुने स्पष्ट पारेको हो। जसपा नेपालका प्रवक्ता मनिष सुमनले भन्नुभयो, समाजवादी मोर्चा अवसरवादमा जेलिएको छ। केही नेताको स्वार्थका लागि एक हुने, स्वार्थ नमिलेपछि फेरि अलपत्र पारिने प्रवृत्तिलाई जसपा नेपालको साथ छैन। यसअघि माओवादी केन्द्र र एकीकृत समाजवादीको हिजो बसेको बैठकले समाजवादी मोर्चाको गतिविधि बढाउने र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि सहभागी गराउने निर्णय गरेको थियो। एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषालले समाजवादी मोर्चामा जसपा नेपालका अध्यक्ष यादवलाई पनि सहभागी गराएर सरकार बाहिर रहेका दलहरूको मोर्चा बलियो बनाउने विषयमा छलफल भएको बताउनुभयो। मोर्चामा रहेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा पनि निष्क्रिय जस्तै छ। चक्रिय प्रणालीका आधारमा मोर्चाको नेतृत्व हाल नेत्रविक्रम चन्दले गरिरहनु भएको छ, तर हिजोको बैठकमा उहाँ आफै सहभागी हुनु भएन। समाजवादी मोर्चामा अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व सम्हाल्ने तयारी भएको मोर्चाका एक नेताले बताएका छन्।
सामाजिक सञ्जालहरूमा आकर्षक फोटो र भिडियोहरू सार्वजनिक गर्दै ग्राहकलाई विभिन्न सामान अर्डर गर्न प्रेरित गर्ने र सामान डेलिभरी नगरी रकम ठगी गर्ने प्रवृत्ति बढिरहेको नेपाल प्रहरीले जनाएको छ। अनलाइन व्यापारको नाममा हुने यस्ता ठगीका घटनाबारे सचेत रहन प्रहरीले नागरिकलाई आग्रह समेत गरेको छ। यस्ता ठगीबाट बच्ने उपायमा प्रहरीले क्यास अन डेलिभरी अर्थात् सामान उपलब्ध भएपछि मात्रै क्यासमा कारोबार गर्ने विकल्प खोज्न अनुरोध गरेको छ। सामाजिक सञ्जालहरूमा विभिन्न साइटहरू खोलेर ग्राहकलाई आकर्षक योजनाहरू प्रस्तुत गरे र ग्राहकले सामान अर्डर गरेपछि उनीहरूलाई ब्याङ्क खातामा रकम ट्रान्सफर गर्न वा क्युआर कोड स्क्यान गरी रकम बुझाउन आग्रह गर्ने गरेको पाइएको प्रहरीले उल्लेख गरेको छ। उपभोक्ताबाट रकम प्राप्त भएपछि भने ठगहरूले सम्पर्क बन्द गर्ने र सामान नपठाउने प्रवृत्ति बढेको प्रहरीको भनाइ छ। नेपाल प्रहरीद्वारा जारी सूचनामा भनिएको छ, कुनै ग्राहकले सामान अर्डर गर्दा विभिन्न क्युआर र ब्याङ्क खातामा रकम माग गर्ने र रकम प्राप्त गरिसकेपछि सामान डेलिभरी नगरी सम्पर्कविहीन भई ठगी गर्ने प्रवृत्ति बढेको छ। यसबारे सजग रहन सम्पूर्णमा अनुरोध छ। यस्ता ठगीमा परे स्क्रिनसट र लिङ्क सहित प्रहरीको साइबर ब्युरोमा निवेदन दर्ता गर्न प्रहरीले अनुरोध समेत गरेको छ।
चितवनको नारायणी नदी किनारमा व्यापारिक तथा औद्योगिक वस्तुको प्रदर्शनीसहित 15औं चितवन महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य सङ्घ चितवनको आयोजनामा सुरु महोत्सवमा 430वटा स्टल राखिएका छन्। महोत्सवमा चीन, बङ्गलादेश र पाकिस्तानका व्यवसायीले पनि सहभागिता जनाएका छन्। महोत्सव अन्तर्गत नारायणगढ क्याम्पस चौरमा पुस 29देखि माघ 4सम्म परम्परागत खानाको प्रवर्धनका लागि फुड फेस्टिभल समेत आयोजना गरिएको छ। महोत्सवको 5 लाख दर्शकले अवलोकन गर्ने र कम्तीमा 30 करोड रुपियाँ बराबरको कारोबार हुने आयोजकको अपेक्षा छ। आर्थिक क्रियाकलाप बढाउने उद्देश्यले चितवन उद्योग वाणिज्य सङ्घले प्रत्येक 2 वर्षको अन्तरालमा महोत्सव गर्दै आएको छ। महोत्सव महोत्सव परिसरमा 430 भन्दा बढी स्टल राखिएको महोत्सव मूल समितिका संयोजक चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुमन कुमार श्रेष्ठले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लस एन्जलसमा लागेको डढेलो नियन्त्रण बाहिर पुगेको छ। पछिल्लो 4 दिनमा 125 वर्ग किलोमिटर क्षेत्रफलमा डढेलो फैलिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। आगलागीमा परी अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। 1,80,000 जनालाई उद्धार गरिएको छ। यस्तै आगलागी फैलिने क्रम तीव्र बन्दै गएको भन्दै आसपासका 2 लाख नागरिकलाई सचेत रहन आग्रह गरिएको छ। लस एन्जलसका विभिन्न 11 स्थानमा डढेलो फैलिएको जनाइएको छ। तीव्र गतिमा आएको आँधीका कारण आगलागी फैलिएको हो।
अस्ट्रेलियामा अल्पसंख्यक शरणार्थी समुदायमा गम्भीर मानवाधिकार उल्लङ्घन भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। पेसिफिक आइल्यान्डमा बसोबास गरिरहेका नायुरु समुदायका बालबालिका सहितका अल्पसंख्यक नागरिकमाथि त्यहाँको स्थानीय प्रशासनले मानवाधिकार उल्लङ्घन गरेको राष्ट्रसङ्घीय समितिलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। राष्ट्रसङ्घीय निकायले गरेको अध्ययन प्रतिवेदनमा भनिएको छ, शरणार्थीको मान्यता पाइसकेकालाई समेत हिरासतमा राखेर मानवाधिकार उल्लङ्घन गरिएको छ। अस्ट्रेलियाको आप्रवासन नीति अनुसरण गरी आइल्यान्डबाट डुङ्गामा प्रवेश गरिरहेकालाई प्रहरीले धमाधम हिरासतमा लैजान थालेको सो प्रतिवेदनमा औँल्याइएको छ। अस्ट्रेलियन सरकारको सो कार्यलाई लिएर स्थानीय अधिकारकर्मीले विरोध जनाएका छन्। राष्ट्रसङ्घीय एजेन्सीले शरणार्थीहरूले गरेको गुनासोबारे थप अध्ययन भइरहेको बताएको छ। अस्ट्रेलिया सरकारले शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको समेत गम्भीर उल्लङ्घन गरेको राष्ट्रसङ्घीय एजेन्सीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एन्फा महिला लिग फुटबलमा आज स्याङ्जाको वालिङ नगरपालिका र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे वालिङ र बागमतीले प्रतिस्पर्धा गर्न लागेका हुन्। एन्फा महिला लिग तालिकाको शीर्ष स्थानमा एपीएफ क्लब छ भने एपीएफले हिजो विभागीय नेपाल पुलिस क्लबलाई 6-0 गोल अन्तरले हराएको थियो। जारी लिगमा अपराजित एपीएफ एकमात्र टिम हो। सुपर लिगमा पुलिसको भने पहिलो हार हो। पहिलो स्थानमा पुग्ने मौका गुमाएको उसको 4 खेलबाट 7 अङ्क छ। दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी फुटबल क्लबको 3 खेलबाट 7 अङ्क रहेको छ। 5 टोलीमध्ये बागमती युथ क्लब र स्याङ्जाको वालिङ नगरपालिकाले अङ्क जोड्न सकेका छैनन्।
मालोर्कालाई पराजित गर्दै रियल मड्रिड स्पेनिस सुपर कपको फाइनलमा प्रवेश गरेको छ। साउदी अरबमा गैराती भएको खेलमा मड्रिडले मालोर्कालाई 3-0 गोल अन्तरले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। मड्रिडको जितमा जुडे बेलिङगमले खेलको 63 मिनटमा गोल गरेका थिए भने इन्जुरी समयमा थप 2 गोलको मद्दतमा मड्रिडको जित सहज भएको हो। मड्रिडका मार्डिट भाल्जेन र रोड्रिगोले एक एक गोल गरेका थिए। अब जितसँगै मड्रिडले फाइनलमा बार्सिलोनाको सामना गर्नेछ। बार्सिलोनाले एथलेटिको बिलबाओलाई 2-0 गोल अन्तरले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। बार्सिलोना 78 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहँदा दोस्रो स्थानमा रहेको मड्रिडको 60 अङ्क छ। उपाधि भिडन्त भने आगामी सोमबार हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सहकारी सम्बन्धी अर्को मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा आज उपस्थित गराइँदै माओवादी नेतृत्वको समाजवादी मोर्चामा सहभागी नहुने जसपा नेपालद्वारा स्पष्ट, मोर्चालाई राजनीतिक स्वार्थका रूपमा प्रयोग गरिएको आरोप। अमेरिकाको क्यालिफोर्नियामा लागेको आगलागी नियन्त्रण बाहिर 1,80,000 जनाको उद्धार। र एन्फा महिला लिग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिका र बागमती युथ क्लब बीच आज प्रतिस्पर्धा हुँदै। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्ते।